सो गाइस चौरातिर पुग्यो हैन, वा भन्ने खालको आउँछ कहिले काहीँ हैन। सो रमाइलो छ हैन, वा सिन भने हो क्या मैले,
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
यस्तो रमाइलो सिन लागिरहेको मलाई हैन। जहाँ पनि वा वा भएर आयो क्या, माथितिर बादल यस्तो दामी के गाइज है। So hello guys, good morning, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि सन्चै छु। म भने बजारतिर आइसकेँ है। अब आज पनि हल्का लेट आइयो अरू दिनभन्दा। सो मसँग चाहिँ एउटा टक्लु साथी छ हैन। टक्लु के छ यहाँ हेर्दा, हेलो भन्छ, हेलो भन्दै त। अब टक्लु पनि बसिरहेको छ मान्छे नपाएर हैन, म पनि बसिरहेको छु। अनि अहिले हाम्रो बजारतिरको बिहानतिरको यो माहौल चाहिँ यस्तो देखिन्छ हाम्रो अत्तरे बजारतिरको। अनि मैले अटो चाहिँ यहाँ राखेको छु। अनि टक्लु चाहिँ यहाँ
बड़ा हरामी हो बेटा।
झोला त खत्रै बेडेछ है, साझा कम्तीमा पैसा टन्न बनाउनु पर्छ है। अनि अगाडि चाहिँ त्यहाँ अटोहरू लागिरहन्। यता अब यहाँनिर चाहिँ फलफुल पसल महेन्द्रनगर रोडमा है, कहिलेकाहीँ आयो भने चट्ट ताजा ताजा पाइन्छ। सो गाइज अब यस्तै छ होइन। अब आज चाहिँ कहाँ जाने के गर्ने भन्ने 2-3 दिन होली सोलीको यताउति भएर पनि त्यस्तै भएको छ। सो हेरौँ अब बजारतिर के कस्तो माहौल हुन्छ है। आज चाहिँ मजाले घुमिन्छ, धेरै दिन भयो आलस गरेको, आज चाहिँ रमाइलो गर्नुपर्छ। Let's go, अब लागौँ बजारतिर है। सो गाइज अहिले चाहिँ म धनगढीतिर आएको थिएँ डाइरेक्ट होइन। अनि अहिले भने मेरो बोनी पनि भयो धनगढी आएर 300 रुपियाँमा आएको थिएँ म शहीद गेटबाट हल्का भित्र होइन। सो 300 रुपियाँ कमाइ भयो अहिले 1-1.5 घन्टामा होइन, 1-1.5 घन्टा भनौँ न है सबै लगाएर। अनि अब भने म धनगढीको शहीद गेटभित्रको भित्री रोडमा छु है। अब यतातिरको माहौल कस्तो छ तपाईँ आफै हेर्नुहोस्, म चाहिँ हिँडिरहेको छु। जे होस् हाम्रो अत्तरेतिर भन्दा पनि यतातिर भिडभाड चाहिँ बढी नै हुन्छ क्या, एकदम भिडभाड हुन्छ। सो त्यही हो, अरू चाहिँ हाम्रोतिर चाहिँ खुल्ला खुल्ला रोड हुन्छ नि त। र उतापट्टि चाहिँ धनगढीको मेन रोडको मेन बाटो चाहिँ बनिरहेको कारणले पनि होइन यता गल्लीमा चाहिँ धेरै भिडभाड भएको चाहिँ देखिन्छ। सो त्यही हो, शुद्ध सफा धनगढी होइन, एकदम त्यही हो, राम्रो भनेको त्यही हो, एकदम सफा छ है धनगढी चाहिँ। कहीँ पनि फोहोर मिल्दैन कि आजभोलि धनगढीमा, त्यही खुसी हो। हाम्रो ठाउँतिर पनि यस्तो भइदियो भन्ने हुन्छ के। सो होला भोलिको दिनमा होइन, त्योमा चाहिँ आशा गरौँ हामी पनि होइन। सो तर धनगढीमा चाहिँ एकदम राम्रो। अनि तपाईँले धेरैजसो मान्छेले सुनिरहेको नाम चाहिँ होइन, यो अगाडि देखिने ठुलो रातो कलर र सेतो कलरको भवन चाहिँ धनगढीको ठुलो होटल के, पहिलेको पुरानो डिभोटी होटल हो होइन। सो यहाँ चाहिँ धेरै अब के भन्ने होइन, सो धनगढीमा नाम चलेको होटल हो होटल डिभोटी। सो अहिले चाहिँ म त्यहाँनिर पुगेको छु। अनि यो यतापट्टि चाहिँ होटल डिभोटीको अगाडि ठिक्क निसर्ग हस्पिटल हो कि, यो पनि एकदम नाम चलेकै हस्पिटल हो। सो यतातिर त्यही भएर चाहिँ भिडभाड बढी हुन्छ। अब यहाँ हस्पिटल हाम्रो हो नि त त्यही हो कि, हाम्रो अत्तरेमा ठुलो केही छैन, नत्र हस्पिटल चाहिँ एक दुईवटा हस्पिटल छ। सो ट्राफिक दायो एकछिन गाइस। सो हाम्रो मामा चाहिँ यता उभिराख्नु भएको थियो, त्यही भएर चाहिँ एकछिन होइन। अनि त्यस्तै छ। अनि धनगढीमा धेरै अब मान्छेहरू पनि आवत जावत बढी हुनुको कारण त्यही हो कि ठुल्ठुलो भनौँ न कम्पनीहरू छ, हस्पिटलहरू छ, होटेलहरू छ होइन। हाम्रो अत्तरियामा त त्यस्तो ठुलो चाहिँ केही छैन, तर भिडभाड हुनुको कारण एउटा कारण चाहिँ छ क्या अत्तरियामा। त्यो कारण के हो भने चाहिँ जहाँबाट मान्छे आए पनि अत्तरिया पुग्नै पर्छ कि, पूर्वको मान्छेले नै अत्तरिया पुग्नै पर्छ होइन। अनि पाहाडबाट आउने मान्छेले पनि, अनि धनगढी आउने मान्छेले, महेन्द्रनगर जाने मान्छेले, जहाँ आउने मान्छेले पनि एकचोटि अत्तरिया चाहिँ पुग्नुपर्छ। सो त्यही भएर चाहिँ अत्तरियामा चाहिँ हल्का मान्छे आवत जावत हुन्छ, नत्र भने अत्तरियामा त शून्य हुन्थ्यो कि। यहाँ के हुन्छ भने यहाँ सबै कुरा छ के। अब त्यही हो, राजधानी नै यहाँ छ भनौँ न, प्रदेशको सबै काम यतै हुन्छ, सुदूरपश्चिम प्रदेशको है सबै काम यता हुन्छ भने चाहिँ ठुल्ठुलो मन्त्रालयहरू यतै छ है धनगढीमा। त्यही भएर चाहिँ यता चाहिँ भिडभाड हुन्छ। सो चहलपहल पनि हुन्छ है अत्तरियाभन्दा। अनि अर्को कुरा चाहिँ यता जो यो शुद्ध सफा बनाएको नि होइन अहिले चाहिँ, यो चाहिँ एकदम खुसी लाग्दो कुरो है कि सबै ठाउँमा यस्तो नै हुनुपर्छ कि है। उता काठमाडौँमा जस्तै बालेन सरले गरिराख्नु भएको छ होइन, सो त्यस्तै सबै ठाउँमा यता गोपी हमाल सरले अनि उतातिर हर्क सम्पान सरले होइन धरानतिर, सो सबैतिर यस्तै यस्तै भइदियो भने त है सबैले आफ्नो ठाउँमा तिनटैले राम्रो गरेछ कि स्वतन्त्र मेयरले। मलाई एकदम खुसी लागेको कुरा है। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ बरु कमेन्ट गरेर भनिदिनु होला गाइज है। सो अहिले भने त्यही छ। अब मलाई चाहिँ केही छिनमा म हाइवे रोडमा पुग्छु। अहिले भने म अब यो शहीद गेट नजिक पुग्दैछु है। अगाडि भने लगभग जामै लाग्न लाग्छ है।
यो रोडमा भिड जाम हुनुको कारण चाहिँ त्यो हो कि उतापट्टि बाटो बनिरहेछ है। जसो धनगढीमा मान्छे पनि बढी नै हुन्छ, अब त्यत्तिको जाम त हुँदैन, सोझै भयो भने भिडभाड चाहिँ हुन्छ। अनि तपाईँलाई चाहिँ म यो शहीद गेट देखाउँछु है। हाम्रो यो धनगढीमा आउनुभयो भने शहीद गेट भन्छ होइन, कहाँ हो भन्ने कसैलाई थाहा हुनु हुँदैन होइन। सो यो अगाडि आउने भनेको यो गेट चाहिँ शहीद गेट भन्छ यो गेटलाई चाहिँ। अनि त्यहाँदेखि लेफ्ट हान्यो भने उता सिधै बाटो गयो भने चौडा, उता गयो भने अत्तरे। सो अब चाहिँ हामी यो शहीद गेट छिर्दै है, शहीद गेटभित्र छिर्दै यहाँ शहीदको मूर्ति छ। सो अब मैले चाहिँ लेफ्ट हान्नुपर्ने, एकछिन चाहिँ चौरा पुगेर आउने, त्यही भएर चाहिँ मैले चाहिँ लेफ्ट यहाँदेखि लेफ्ट हान्यो भने म भित्र गएको थिएँ नि त। अब लेफ्ट हान्यो भने म चाहिँ यहाँबाट चाहिँ म चौरातिर जान्छु। सो चौरातिर गएर चाहिँ अब अत्तरेतिर जाने मान्छे हेरिन्छ गाइज है। मैले अत्तरे जानलाई चाहिँ उता राइटपट्टिको लाइनमा आउनुपर्ने हो। सो सिधै पहिला चौरा पुगौँ, अनि चौरादेखि चाहिँ एक दुईजना तिनजना होइन यसो बाटोमा बाक्य टिप्दै जाउँला, मिल्यो भने हाल्दै जाउँ। Let's see, हामी त्यही पछि भेटौँला गाइज। सो गाइज फाइनली अत्तरे बजार पुग्यो होइन। अनि धनगढीबाट आउने मैले आज चारजना पेसेन्जर पाएको थिएँ, चारजना लिएर आएँ। सो अप डाउन 500 जति भयो, राम्रै उठ्यो। अनि अर्को कुरा चाहिँ मैले चाहिँ क्यामेरा नभएको कारण होइन, अब मोबाइलबाट भिडियो बनाउनु पर्ने भएको अवस्थाले चाहिँ पेसेन्जरहरूको भिडियो बनाउन मिल्दैन। सो अब पेसेन्जर आउने बित्तिकै मोबाइल निकालेर गर्नु पनि भएन। सो त्यही भएर चाहिँ अहिले समस्या छ। केही समयपछि चाहिँ म क्यामेराको व्यवस्था गरेर चाहिँ त्यस्तो टाइपको भिडियो पनि आउँछ होला। सो अहिलेलाई चाहिँ होइन यसैमा म्यानेज गरिदिनु होला, सबैजनाले यसैमा माया देखाइदिनु होला। सो अहिले एकछिन म अत्तरे बजार पुगेँ, अब भने म एकछिन यहाँ रेस्ट गरिन्छ, अटोलाई पनि रेस्ट हुन्छ सिधै। अब गाइज अब चाहिँ एकछिन है यतै बजारतिर रेस्ट हान्नु पऱ्यो है। अब गाडीलाई पनि रेस्ट हुन्छ होइन, मलाई नि रेस्ट हुन्छ, धनगढीबाट डाइरेक्ट आइयो। सो केही छिन यताको बसाएपछि चाहिँ फेरि बजारतिर घुमिन्छ है। अब अहिले मोबाइलबाट भिडियो बनाउनु पर्ने भएर पेसेन्जरहरूसँग बनाउन मिल्दैन। सो त्यो चाहिँ म्यानेज गरिदिनु होला तपाईँहरू चाहिँ। अब पछिको भिडियोहरूमा चाहिँ म सकेसम्म त्यो क्यामेरा म्यानेज भएपछि चाहिँ उताबाट सबै मिल्दोजुल्दो सबै किसिमको भिडियो बनाउने छु। सो अहिले भने एकछिन म यतै यो बजारतिर छु, अटो चाहिँ यहाँ राखेको छु। सो एकछिन चाहिँ यतै म रेस्ट गर्ने भयो, गाडीलाई पनि रेस्ट दिने भयो। सो हामी चाहिँ एकछिनमा भेटौँला। सो एकछिन रेस्ट हान्यो गाइज है, अटोलाई पनि रेस्ट भयो, मलाई नि रेस्ट भयो है। अनि रेस्ट गरिसकेर चाहिँ म चाहिँ बजारतिर लागेँ। अब चाहिँ फेरि घुमौँ एकचोटि बजारतिर है, के कस्तो हुन्छ माहौल हेरौँ। त्यही छ, सो घुम्नु पऱ्यो। अनि फेरि आज चाहिँ मैले खाना खान पनि जानुपर्ने छ दिउँसो, बिहान त्यस्तै त्यस्तै भएर है काम विशेष मैले खाना नखाइकन आएँ। सो खाना खान जानुपर्ने छ, 2 घन्टा जति भयो भने यतातिर यसो घुमेर 2 घन्टा के कस्तो हुन्छ माहौल हेरेर चाहिँ त्यही पछि चाहिँ खाना खान जानुपर्ने छ। सो त्यही छ गाइज, घुमौँ है एकछिन बजारतिर सबैजना मिलेर हामी है। माया देखाइदिनु पऱ्यो है, तल कमेन्ट समेन्ट गरिदिनु पऱ्यो है, के कस्तो भइरहेछ भिडियो है, केही बदल्नु पर्ने छ, यस्तो भएन उस्तो भएन है, यो भनेर चाहिँ कमेन्ट गर्नु होला। म पनि सिकिरहेको मान्छे। सो के देखाउनु पऱ्यो, के कमी भयो है, यस्तो यस्तो देखाउनु न भनेर तल मलाई चाहिँ भनिदिनु होला। सो मलाई पनि थाहा हुन्छ ए यस्तो मन पर्दो रहेछ है साथीहरूलाई भनेर। त्यही हो, अहिले भने चाहिँ अब बजारतिर यसो राउन्डिङ हानौँ गाइज, के कस्तो हुन्छ है। एकछिन चाहिँ अब पहाड लाइनतिरको हेरिदिउँ न है, के कस्तो भइरहेछ है। यसो पहाड बस पार्कतिर पनि जाउँ है, गएको छैन आज चाहिँ, के कस्तो भइरहेछ। अनि यतातिर चाहिँ डडेलधुरा जाने गाडीहरू लागेछन्। यहाँ फेरि यस्तो खोसा खोस हुन्छ पेसेन्जरको है हाम्रो पहाड लाइनतिर। गाडीहरू यहीँदेखि लागेका हुन्छन् होइन, हाम्रो अटोमा मान्छे लिएर आयो भने यहीँदेखि ल अटो रोक्न सुरु हुन्छ। तर के गर्ने, हामीलाई चाहिँ उता पुगाएन भने भाडा मिल्दैन है, यहीँ छोड्यो भने फेरि चोकदेखि हो, नत्र चोकदेखि बस पार्कसम्म पुगुन्जेल 10 रुपियाँ मिल्छ। यहाँ रोक्नु जस्तो हुँदैन है, यता गाडीवालाले रोक रोक भनेर है ताना तान गरिदिरहेको हुन्छ। सो काठमाडौँतिरको बसहरू पनि लागिरहेको रहेछ, दुईवटा बस छ, 1 बजे 1:30 बजेतिर जानेवाला होला नि यिनीहरू होइन। सो हाइसहरू टन्नै लागेका छन् आजभोलि चाहिँ, पाहाडतिर चल्ने हाइसहरू चाहिँ धेरै भइसकेका छन्। सो त्यही भएर पनि ऊ हुन्छ होइन। अब अहिले हाम्रो बस पार्कतिरको माहौल त सुक्खा नै हुन्छ, ऊ बस पार्कतिर त सुनसान हुन्छ, पछितिर हुन्छ। अनि यतातिर चाहिँ भिडभाड हुन्छ क्या, अब यो पाहाडतिर जाने गाडी होइन। अनि बस पनि काठमाडौँको डडेलधुराको बस पनि पुगेछ। सो यहाँ रोकिराख, अब यहाँ पेसेन्जर यहाँ सामान हालिराखन् होइन। यहाँ हेर्न न भिडभाड, यहाँ आउनु ए ताना तान हुन्छ क्या यतातिर त।
अनि अब यता बस पार्कमा केटाहरू को छन् है, अब अटो स्ट्यान्ड त हाम्रो यता हो। सो एक राउन्ड यसो घुमौँ न त है। खासै छैन नि, एउटा अटो दुईवटा अटो त छन्, दाइहरू रोकिराखन् के हो। सो हेरौँ के कस्तो छ, मान्छे त आइरहन् जस्तो त देखिन्न गाडी त। त्यही पनि एकछिन बस पार्क पुग्नै पर्यो गाइज। एकछिन अब भने यता बस पार्कमा वेटिङ गरौँ। एउटा गाडी एउटा अटो यता। आज त हिजो त ठेलाहरू पनि थिएनन्, कपडा सपडाको होलीले गर्दा रहेछ है, आज त सबै आइसक्यो। सो त्यही हो, एकछिन अब यता चाहिँ रेस्ट हानौँ। यता एक दुईवटा गाडी आएको छ, एकछिन रेस्ट हानौँ गाइज। सो गाइज अहिले चाहिँ मैले होइन एकजना मान्छे हालेको थिएँ, सो एकछिन उतातिर गएर आउँछु भनेर होइन 15-20 मिनट कुरिसकेँ यार। अब सामान हालिसकेँ, के गर्न, 100 रुपियाँ मात्र हालेको मान्छे है, कता पटियाला प्याक हान्न गयो कि कता गयो त्यस्तै त्यस्तै लाग्यो होइन। सो कहिलेकाहीँ मेरो भागमा यस्तो पेसेन्जर पनि आउँछन् होइन। अब यहाँ सामान हालिहालेँ, यता सामान छ अनि यतातिर पनि हल्का यहाँ तल एउटा कट्टा छ। अब के गर्ने त है, कता पटियाला प्याक हान्न गएको छ थाहै भएन त गाइज है। अब जे भए पनि जस्तो भए पनि एकछिन है कुर्नै पर्यो। सो कुरिरहेको छु, हेरौँ के कस्तो हुन्छ है। सो फाइनली त्यो मान्छेले छोडेर आयो गाइज है। त्यो मान्छे लास्ट ल्याङ गऱ्यो होइन, टाइम चाहिँ वेस्ट गर्यो। सो वेस्ट गऱ्यो भने 50 रुपियाँ चाहिँ थपेर दियो त्यो मान्छेले है, आफै बुझ्ने रहेछ। सो ठिकै छ, जे जस्तो भयो भने है। अब भने गाइज मलाई पनि भोक लागिसक्यो, घरतिर लागेँ म चाहिँ खाना खान है। खाना खाएर एकछिन घरमा सानो अब भनौँ न रेस्ट गरेर हल्का फेरि आइन्छ बजारतिर गाइज। सो अहिले भने चाहिँ घरतिर लागियो, पहिला पेट पूजा गर्नु पऱ्यो है, भोक पनि लास्ट लागिसक्यो आज त। अनि सो त्यही हो, त्यहीपछि चाहिँ खाना खाएर चाहिँ बजारतिर आइन्छ गाइज। ल अहिले चाहिँ घरतिर लागेँ म चाहिँ। सो अलराइट गाइज है, घरतिर आएको थिएँ, मजाले रेस्ट गरियो है। मजाले रेस्ट गरिसकेपछि चाहिँ अब भने म बजारतिर लागेँ है। अनि आज चाहिँ बजारतिर जाने बेला चाहिँ टाइम भने एकदमै बढी नै भयो गाइज है। सधैँ त्यही भन्छ कि घरमा रेस्ट गरेपछि सुत्ने मन लाग्छ, अनि सुतिहालेपछि है एकदमै आज त 6 नै बज्न लाग्छ गाइज। सो तर मैले चाहिँ एकजना दाइ आइरहन् होइन, सो भेट्नलाई चाहिँ जानुपर्ने छ, त्यही भएर चाहिँ नगई नहुने भएर चाहिँ म चाहिँ अहिले बजारतिर गइरहेको। सो बजारतिर धेरै बसिन्न होला, 1-1.5 घन्टामा फिर्ता भयो भने चाहिँ। सो 1-1.5 घन्टामा पनि त्यो बेला राति चाहिँ भइहाल्छ होला है गाइज। अनि त्यस्तै छ। सो आजको दिन चाहिँ घरमा बढी सुतियो भनौँ न होइन, त्यो सुत्ने मन त थिएन गाइज है, तर के गर्ने सुतियो। सो अगाडि अङ्कलले चाहिँ के गर्न खोज्यो होला है। सो अङ्कल के हेर्नु रहेछ, यसो गफगाफ गर्न खोज्या रहेछ। त्यही भएर चाहिँ म आएर चाहिँ उहाँले चाहिँ कुरा गर्न पनि पाएन के हो यिनीहरूले। सो अनि यतातिर चाहिँ हाम्रो एउटा खानेपानी टङ्की बनेछ होइन, यता गाउँको यो चाहिँ खानेपानी टङ्की बनेछ। सो तर यत्रो धेरै टाइम भइसक्यो यो चाहिँ चालु आएन, सुचारूमा आएको छैन, खै किन थाहा भएन। अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ एउटा पानी यही खानेपानी टङ्कीको लागि आएको पानी धारा छ कि है। सो यतानिर म देखाउँछु, उता त्यो पाइप हालिराख नि हो त्यहीँनिर होइन। यो चाहिँ यता यसकै लागि आएको खानेपानी टङ्कीको लागि आएको धारा हो। सो त्यो धारालाई चाहिँ सबले यहाँ घर घरमा पानी त्यहीँदेखि लग्ने बनाएको क्या। हाम्रो तल टोलको त आउँदैन, सो माथि माथि टोलको चाहिँ त्यही गर्छन्। Let's see guys, बजारतिर हेरौँ के कस्तो हुन्छ होइन। म चाहिँ अब हाई रोडमा पुग्न लागेँ भनौँ न। अनि यहाँ केटाहरू चाहिँ रोडमा यसरी आइदिएछौँ क्या। हाई रोडमा नै पुगिसक्यो गाइस। Let's see अब भने बजारतिर एक राउन्ड सर हानेर चाहिँ होइन के कस्तो हुन्छ त्यो चाहिँ अब बजारतिर त्यही हो। के कस्तो भन्दा पनि अब खासै म चाहिँ आफ्नो पर्सनल कामको लागि जान लागेको हो। सो त्यही काम गरिन्छ अनि त्यही पछि चाहिँ फिर्ता आइन्छ है घरतिर है। धेरै अटो चलाउने काम चाहिँ हल्का फुल्का हुन्छ होला, त्यस्तो खासै चाहिँ हुँदैन। जस साँझतिरको यो मौसम चाहिँ एकदम रमाइलो बवाल भइरहेको छ गाइज होइन, रमाइलो छ। ल अहिले भने म लागेँ गाइज। सो हामी एकछिन चाहिँ बजारतिर गएर चाहिँ बजारतिरको माहौल चाहिँ सायद म देखाउने नै छु तपाईँहरूलाई चाहिँ। लगायत बजारतिर पुग्यो होइन, वा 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 क्या मस्त दामी सिन आयो कि आज त बजारतिर पुग्ने बित्तिकै है। सो यो टाइममा चाहिँ खतरा बवाल नै आउने रहेछ भन्ने चाहिँ मलाई लाग्यो गाइज होइन। सिन भने दामी नै आयो। सो रमाइलो भयो है, रमाइलो भयो। सो हेरौँ त अब बजारमा के कस्तो माहौल भइरहेछ है। हल्का अगाडि जाउँ, एकजना दिदी हुनुहुन्छ। कहाँसम्म जानुहुने दिदी? ए बस्नु। सो चौरासम्म एकजना मान्छे पाएँ मैले।
सो गाइज चौरातिर पुग्यो होइन, वा भन्ने खालको आउँछ कहिले काहीँ होइन। सो रमाइलो छ होइन, वा सिन भने हो क्या मैले, यस्तो रमाइलो सिन लागिरहेको मलाई होइन। जहाँ पनि वा वा भएर आयो क्या, माथितिर बादल यस्तो दामी के गाइज है। सो यो टाइममा चाहिँ अरू केही नभए पनि है, म त यो सिनै हेरेर पनि रमाउन सक्छु, यस्तो दामी लाग्यो होइन। आज फर्स्ट टाइम होला कि यो टाइममा यस्तो सिन पाएको मैले, हेर न कति राम्रो के, वा यस्तो दामी दामी सिन है। अनि यतातिर पनि वा है। सो गाइज यतातिर पनि वा, जहाँ पनि के गाइज ओ।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
सो जता गयो पनि होइन वा वा मात्र छ कि गाइज है। सो ठिक छ, ठिक छ, रमाइलो छ होइन। अब भने मैले चाहिँ उता दाइलाई भेट्नु पर्ने छ गाइज है। तपाईँहरू वा हेर्दै गर्नु होला। अनि म चाहिँ एकैछिनमा भेटिन्छु हजुरहरूसँग होइन। एकछिन चाहिँ म टक्क पारेर वा यता पनि साइडतिर काठमाडौँ जाने पनि वा रहेछन् क्या गाइज। सो रमाइलो छ, रमाइलो छ होइन, एकदम बवाल छ। ल म एकछिनमा भेट्छु ल हजुरहरूलाई। सो फाइनली घर पुग्यो गाइज है। उतातिर चाहिँ मलाई लेट नै भयो, दाइलाई भेट्न गएको थिएँ। सो त्यही भएर चाहिँ म चाहिँ अहिले घर आइसकेँ है। उता भिडियो बनाउन चाहिँ मिलेन। अनि अब चाहिँ 8:30 समथिङ भइसक्यो है। खाना खाएर सुत्नुपर्छ, उता भिडियो एडिटिङ पनि गर्नु छ। सो त्यही भएर चाहिँ टाइम हल्का लागिहाल्छ होइन। अब भने हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आज भने हाम्रो चाहिँ छुट्टिने बेला भयो होइन। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला, उतापट्टि भएको बेल आइकन पनि दबाइदिनु होला, साथ सपोर्ट दिनु होला गाइज है सबैजनाले। अनि अब भने हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आजलाई भने bye bye, good night, have a sweet dream.